म पढ्छु पुरानो बाइबलको पुरानो अनुवादबाट म पढ्दैछु। ज्ञानको कमीले गर्दा नष्ट भयो, किनभने तिमीहरूले ज्ञानलाई अस्वीकार गर्यौ। म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि अस्वीकार गर्नेछु, किनभने तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बिर्सेका छौ। यसकारण म पनि तिमीहरूलाई, तिमीहरूका सन्तानलाई बिर्सनेछु। यहाँ पूर्ववक्ताहरूले तपाईँहरूलाई पृष्ठभूमि, समय सन्दर्भ, विषय सन्दर्भ तपाईँहरूलाई धेरै हदसम्म बताइसकेको हुनुपर्छ। म त्यतातर्फ जाँदिनँ, तर एउटा कुरा आवश्यक ठान्दछु कि यारोबाम राजाको, जेरोबाम राजाको पालामा जुन खालको घटनाक्रमहरू घटे अनि यो होशे अगमवक्ताहरू मध्येमा 12वटा अगमवक्ताहरू मध्येमा अगमवक्ता र जुन बेलामा अगमवक्ता होशेसँग प्रभु बोल्नुभयो, जुन बेलामा यो वचन प्रभुले होशेलाई दिनुभयो, यो बेलामा इजरायलीहरू आर्थिक दृष्टिकोणले अति नै समुन्नत अवस्थामा रहेको अवस्था आयो पहिला। र त्यसपछि आइकन हामी देख्दछौँ हर प्रकारले परमेश्वरको जन जुनहरूलाई प्रभुले प्रतिज्ञा गर्नुभएको थियो कि तिमीहरू आशिषित हुनेछौ। आमेन। तिमीहरू आशिषित हुनेछौ। व्यवस्थाको पुस्तक 28 अध्यायमा प्रभुले भन्नुभयो, प्रतिज्ञा गर्नुभएको, म तिमीहरूलाई शिर तुल्याउनेछु, पुच्छर होइन। म तिमीहरूलाई ऋण दिने मान्छे बनाउनेछु, ऋण लिने मान्छे होइन। म तिमीहरूलाई आशिषको मूल कारण बनाउनेछु प्रभुले भन्नुभयो, प्रतिज्ञा गर्नुभयो। तिनै जातिको विषयमा यहाँनिर हामीहरू पाउँदछौँ। तर राजाले आफ्नो शासनकालमा पुजारीको नियुक्त गर्दा हुँदी स्वेच्छाचारी विचारधारा, म यो सन्दर्भलाई अलिक टुङ्ग्याउने तर्फमा छु। स्वेच्छाचारी राजा, कलस्सी 2:23 पदमा हामीले पावलले यो शब्द प्रयोग गर्नुहुन्छ, स्वेच्छाचारी, इन्भेन्टर भन्दै आफ्नो निम्ति चाहिने परमेश्वरको व्यवस्थाभन्दा, प्रभुले ठहर्याउनु भएको नीति नियमभन्दा आफ्नै खालको व्यवस्थालाई परिपालन गर्ने खालको, आफ्नो मनमौजी गर्ने खालको मान्छे हुनुहुन्थ्यो त्यो राजा, जसले पुजारी नियुक्ति गर्ने बेलामा भयावह गल्ती गर्नुभयो। प्रभुको डिजाइनमा, प्रभुको योजनामा यो थियो कि लेबीको कुलबाट नै पुजारीहरू हुनपर्छ, लेबीको कुलले नै मन्दिरमा पूजा गर्ने काम गर्नेछ, आराधना गर्ने काम गर्नेछ, यी सब कुराहरू गर्नेछ। तर त्यस्तो भएन। केही खण्ड हामीले पढ्न सन्दर्भ हुन्छ। तपाईँहरूलाई धेरै पटक तपाईँले सुनिसकेको हुनुपर्छ कि मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ, नष्ट भएको छ। अब अलिकति विचार गर्दा हुँदै मैले एउटा कुरा पढ्न लागिराखेको थिएँ केही समय अगाडि। यो सन्दर्भलाई हेर्दाखेरिमा अहिलेको हाम्रो देशको परिस्थिति, विश्व मानचित्रमा भए गरेको राजनीतिक परिवर्तन भनौँ, आमूल परिवर्तन भनौँ, यो त ड्रामेटिक चेन्ज हो नि। नर्थ कोरिया र अमेरिका सँगै बस्नु भनेको त बाफ्रे बाफ, चान्चुन त होइन है। यसको पछाडि के छ? विश्वका प्रार्थनाका योद्धाहरूले त्यो घटनाको लागि प्रार्थना गरिराखेका थिए है। यो प्रभुको म भन्नेले जेसुकै भन्नु, उनीहरूको इन्टरप्रिटेसन हो, तर we believe God did it, होइन, प्रभुले गर्नुभएको काम हो यो। तर यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ राजाले पुजारी नियुक्तिको क्रममा गरेको भयावह गल्तीहरू, भुलहरू, त्रुटिहरू, जसलाई परमेश्वरले बोलाउनै भएको थिएन, जुन व्यक्तिहरूलाई परमेश्वरको आत्माले अभिषेक गरेकै थिएन। मेरो प्रजा ज्ञानको अभावले नष्ट भएको छ। किन यो प्रभुले भन्दै हुनुहुन्छ भने चाहिँ नियुक्तिमा, बोलावटमा मानिसहरूले प्रभुले ठहराउनु भएको व्यवस्थाभन्दा सिनै पर्वतको व्यवस्था बाहेक पनि 613वटा भन्दा थुप्रो व्यवस्थाहरू थिए प्रभुले दिनुभएको कुराहरू सबैले बिर्सेर यहाँनिर राजाले आफ्नै स्वेच्छाचारी प्रकारले यहाँनिर कतिपय कुराहरू गरेको हामी देख्छौँ। पहिलो कुरो हामीले देख्छौँ, पहिलो कारण राजाले उपासनालाई उनीहरूले बिटुलो पारेको कारणले गर्दा प्रभुले यो कुरा होशेबाट बोल्नुभयो। पहिलो राजा 12 अध्यायको 28 पदमा तपाईँले तपाईँको बाइबलमा पछि हेर्न सक्नुहुन्छ। त्यहाँनिर हामीलाई भनिएको छ, दिएको छ कि परमेश्वरले ठहराउनु भएको विधि र त्यहाँ भएको अभ्यासलाई हामीले हेर्ने 12 अध्यायको पहिलो राजा 12 अध्यायको 28 पदमा हामीले हेऱ्यौँ भने तपाईँ के पाउनुहुन्छ त्यहाँ? तब यस विषयमा विचार गरेर तिनले सुनको दुईवटा बाछा बनाएर मानिसहरूलाई भने, तिमीहरूलाई यरूशलेममा जान अति कष्ट हुन्छ, हे इजरायली हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने देवताहरू यहाँ छन्। दुईवटा सुनका बाछा। राजाले किङ did it, जसले उहाँका मानिसहरूमाथि शासन गरिरहेको, तिनीहरूलाई यरूशलेममा गइकन उपासना गर्नलाई तिनीहरूलाई गाह्रो हुन्छ। राजा यरोबामले भने कि अब गाह्रो हुन्छ, त्यही कारण तिमीहरू यही नै उपासना गर्नुपर्छ। पहिलो मिस्टेक, पहिलो गल्ती यहाँनिर यो भएको छ। पहिलो राजा 12 अध्यायको 28 पद तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीलाई थाहा हुँदछ यो चाहिँ ठुलो मिस्टेक थियो। प्रभुले ठहराउनु भएको ठाउँमा जानलाई अब टाढो हुन्छ, टाढा हुन्छ। यो खण्डबाट हामी धेरै पटक बुझ्दछौँ, विचार गर्दछौँ। हामी घरमा बसे पनि हुन्छ, चर्चमा किन जानु पर्यो, हामीलाई टाढा छ, बसको भाडा तिर्न पैसा छैन, ट्याक्सीको लागि पैसा छैन, समय खर्च गर्नुपर्छ, धेरै कुराहरू। अब भनेको अर्थ प्रभुको उपासना गर्नलाई मण्डली नै आउनुपर्छ भन्ने त होइन, तर कुरो चाहिँ के हो भने चाहिँ हामीलाई मण्डलीको विषयमा परमेश्वरले स्पष्ट निर्देशन दिनुभएको छ। मण्डली प्रभुको मण्डली, जहाँ सन्तजनहरू सँगै मिलिकन प्रभुको उपासना गर्छन्। आमेन। सन्तजनहरू मिलिकन एउटा अर्कोलाई अभिवादन गर्ने गर्छन्, दुःख सुख बाँड्ने काम गर्दछ। यहाँनिर पहिलो कुरो मिस्टेक हामी देख्छौँ, राजाले उपासनाको केन्द्र बिटुलो पारेको, परिवर्तन गरेको। दोस्रो कुरो हामी देख्दछौँ, उनले स्थान मात्र होइन, यरूशलेमबाट दोस्रो पहिलो राजा 12 अध्यायको 27 पददेखि 30 पदसम्म तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ 27 पददेखि तपाईँले हेर्न सक्नुहुन्छ, यदि यो प्रजा परमप्रभुको भवन यरूशलेममा बलिदान चढाउनलाई गयो भने तिनीहरूको मन आफ्ना प्रभु यहूदाका राजा रहबामतिर फेरि लाग्नेछ र तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्कनेछन्। तब यस विषयमा विचार गरेर तिनले सुनको दुईवटा बाछा, मैले तपाईँलाई अघि पढेर सुनाएँ, 29 पद पढ्छु। तिनले एउटा चाहिँ बेतेलमा र अर्को चाहिँ दानमा स्थापना गरे। औ यही कुरो इजरायलमा पाप भयो, यही कुरो इजरायलमा पाप भयो। उपासनाको केन्द्र चेन्ज गर्ने, उपासना जहाँ प्रभुले ठहराउनु भएको थियो त्यो ठाउँलाई परिवर्तन गर्ने काम दोस्रो मिस्टेक राजाले गरेको हामी यहाँ देख्दछौँ। 30 पद तपाईँले हेर्न सक्नुहुन्छ। औ यही कुरो इजरायलमा पाप भयो, मानिसहरू एउटालाई पुज्न बेतेलमा उक्लेर जान्थे र अर्कोलाई पुज्न दानसम्मै जान्थे। तिनले डाँडा डाँडाका टाकुरामा पूजा गर्ने थानहरू पनि बनाए। भने this is the biggest horrible mistake the king committed. होसेको मुखबाट प्रभु बोल्न बाध्य भयो। तेस्रो मिस्टेक हामी यहाँ देख्दछौँ कि राजाले 31 पदमा, 12 अध्यायको 31 पदमा, पहिलो राजा 12 अध्यायको 31 पदमा हेऱ्यौँ भने तिनले डाँडाका टाकुरामा टाकुरामा पूजा गर्ने थानहरू पनि बनाए औ अन्य कुलबाट पनि पुजारीहरू नियुक्त गरे, ती लेवीकै कुलका थिएनन्। पहिलो राजा 12 अध्यायको 31 पदले स्पष्ट बताउँछन् ती लेवीका कुलका मानिसहरू थिएनन्। जुन मानिसहरू लेवीको कुलबाट हुन जरुरी थियो, यो प्रभुको म्यान्डेट थियो। यो गर्नका लागि कि प्रभुको म्यान्डेट थियो, पुजारी चाहिँ लेवीको कुलबाट नै आउन पर्छ। तिनले डाँडाका टाकुरामा टाकुरा टाकुरामा पूजा गर्ने थानहरू पनि बनाए औ अन्य कुलबाट पनि पुजारीहरू नियुक्त गरे, ती लेवीकै कुलका थिएनन्, लेवी कुलका थिएनन्। तेस्रो मिस्टेक। दोस्रो चौथो मिस्टेक हामी यहाँ देख्दछौँ, राजा परमेश्वरले ठहराउनु भएको समय काललाई यो बेलामा तिमीहरू यरूशलेममा गइकन उपासना गर्नुपर्छ, यरूशलेममा जम्मा हुनुपर्छ भन्ने खालको तिथिमिति चेन्ज गरेको हामीहरू पहिलो राजा 12 अध्यायको 32 पदमा हामीहरू पढ्दछौँ। 32 पदले भन्छ, तिनले आठौँ महिनाको 15औँ दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए। उनले ठहराए, प्रभुले ठहराउनु भएको समय होइन, उनले आफूले ठहराए, आफूले तिथिमिति कायम गर्यो। चौथो एकदमै डरलाग्दो मिस्टेक राजाले गरेको कुराहरू। अनि यहाँनिर भन्छ, तिनले आठौँ महिनाको 15औँ दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीमा बलिहरू चढाए। तिनले आफूले बनाएका बाछाहरूको निम्ति पनि बलिदान चढाए। आफूले बनाएका टाढा टाढामा पूजा गर्ने थानहरू पुजारीहरूलाई तिनले सेवा गर्न लगाए। अनि 33 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यो डरलाग्दो मिस्टेक, यी चारवटा कुराहरू अपरिहार्य कुराहरू हामीले होशे 4:6 बुझ्नका लागि मेरो प्रजा ज्ञानको अभावले गर्दा नष्ट भएका छन्, नष्ट भएका छन्, यिनीहरूले प्रभुलाई बिर्सेका छन्। यो एउटा प्रभुको मनभित्र रहेको फिलिङ्स हो, यो फिलिङ्स हो। यो तपाईँले कुनै गल्ती गर्दा, छोराछोरीले गल्ती गर्दाखेरिमा कतिपय गल्तीहरू गर्दा ए भइहाल्यो नि त, सकिहाल्यो भन्नुहुन्छ होइन। तर कतिपय गल्ती छोराछोरीले गर्दा छोराछोरीकोले गरेको गल्तीले तपाईँको भित्र मनमा छुन्छ। यो गल्ती चाहिँ प्रभुको भित्र मनमा छोएको भुल गल्ती हो जो आफ्ना मानिसहरूले गरेका थिए, जुनले प्रभुलाई दुखित मात्र होइन अति दुखी तुल्याउनु भएको। उहाँ emotionally he was so hurt, उहाँ मानसिक रूपमा उहाँ विक्षिप्त हुनुभयो कि मेरो मानिसहरूमा ज्ञानको कमी भएको छ। परमप्रभु परमेश्वरले उनीहरूले लिएर आउनुभएको ठाउँलाई, उनीहरूको बिचमा गर्नुभएको अद्वितीय कामलाई उनीहरूले आँखाले देखेका थिए। परमेश्वरले अद्वितीय काम गरिकन उनीहरूलाई मरुभूमिमा उहाँले पानी खुवाउनु भएको थियो। अद्वितीय प्रकारले उहाँले मरुभूमिमा परमेश्वरले उनीहरूलाई जीवनको मन्ना खुवाउनु भएको थियो। आमेन। सबै कुरो बिर्स्यो कि व्यवस्थाका पुस्तक, प्रस्थानको पुस्तक 33 अध्यायमा मोशालाई प्रभुले प्रतिज्ञा गर्नुभयो, तिमीसँग म रहनेछु। मोशा जब थरथर काम्दै प्रभुसँग बहस गरेर बातचित गर्दै थिए, मोशालाई प्रभुले भन्नुभयो, मेरो उपस्थिति तिमीसँग जानेछ। आमेन। तिमी एक्लै जाने छैनौ हे मोशा, तिमीले एक्लै नै यी मानिसहरूलाई अगुवाई गर्ने छैनौ, तिमीसँग म हुनेछु। प्रभुको प्रतिज्ञा थियो इजरायलीहरूलाई। यो प्रतिज्ञा उहाँले इजरायलीहरू बाहेक दुनियाँका कुनै पनि मानिसहरूले, उहाँले हित्ती, परिजी, एमोरी, एबुसीहरूलाई, कनानीहरूले यो प्रतिज्ञा दिनु भएन। उहाँले इजरायलीहरूलाई नै यो प्रतिज्ञा दिनुभयो, मेरो उपस्थिति तिमीसँग जानेछ। यी इजरायलीहरूले भुलेको अवस्था, इजरायलीहरूले परमेश्वरलाई बिर्सेको अवस्था, उहाँले गर्नुभएको अद्वितीय कामलाई उनीहरूले बिर्सेको अवस्था, सम्झेको अवस्था होइन, बिर्सेको अवस्था, डरलाग्दो अवस्था। अनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ प्रभुले अर्को कुराहरू पनि गर्नुभयो हामीलाई। यी पुजारीहरू नियुक्त गर्दा यो खालको कुराहरू हिन्दीमा एउटा उखान छ, बिना बुलाए के हो रे मेहमान। यो नाटक चाहिँ यहाँ हो। पुजारीहरू जसलाई परमेश्वरले बोलाउनु भएको होइन, पुजारीहरू जसलाई आत्माको अभिषेक छैन, ती पुजारीहरूले कस्तो खालको मान्छे, कस्तो खालको सेवा गर्छ। पुजारीहरू जसलाई परमेश्वरले आफ्नो बोलावट दिनुभएको छैन, यस्तो खालको मान्छेले कस्तो खालको सेवा दिन्छ, कस्तो खालको सेवा दिन्छ। मलाकी 2 अध्यायको 7 पदमा प्रभुको स्ट्यान्डर्ड के हो? मलाकी 2:7 तपाईँले हेर्नुभयो भने चाहिँ पुजारीको ओठले व्यवस्थाको रक्षा गर्नुपर्छ। आमेन। मलाकी 2:7 भन्छ पुजारीको ओठले व्यवस्थाको रक्षा मात्र होइन, पुजारीको ओठले प्रभुको व्यवस्था सिकाउनुपर्छ। जुन पुजारीहरू टाढा टाढाको पूजाको थानमा वर्सिप गर्दै हिँड्छ, मूर्ति पूजा गर्दै हिँड्छ, ती पुजारीहरूले के काम गर्छ? इम्पोसिबल, इम्पोसिबल। बिना बोलाए मेहमान। हाम्रो नेपालमा पनि अहिले थुप्रै थुप्रै पास्टरहरू अरबमा पुग्नु भएको छ, साउदीमा पुग्नु भएको छ, धेरै पास्टरहरू मलेसिया पुग्नु भएको छ, बेलायत पुग्नु भएको छ, क्यानाडा पुग्नु भएको छ, अनि मण्डली सुक्खा भएको छ। नेपालमा मण्डली सुक्खा भएको छ।
तपाईँले कुनै पनि व्यक्तिलाई मेरो घरमा, तपाईँको घरमा बोलाउनु भयो भने तपाईँले बोलाएको पाहुनालाई तपाईँले खुवाउनुपर्छ। तपाईँ गुन्द्रीमा सुतेर भए पनि तपाईँले पाहुनालाई खाटमा सुताउनुपर्छ। तपाईँले ढिँडो खाएर भए पनि तपाईँको पाहुनालाई तपाईँले उहाँलाई चामलको भात खुवाउनुपर्छ, राइट? किनकि उहाँलाई तपाईँले बोलाउनु भएको, you have got an obligation to feed. तपाईँलाई कर लाग्छ किनकि तपाईँले उहाँलाई बोलाउनु भएको। परमेश्वरको बोलावट प्रभुले सबैले in general we all are called, सबैलाई बोलाएको हामीलाई प्रभुले सबैलाई छान्नु भएको, बोलाउनु भएको, तर उहाँको पर्टिकुलर सेवाको निम्ति उहाँले बोलावट दिनुहुन्छ, बोलावट दिनुहुन्छ। Not to every one. बोलाइएको धेरै छ, छानिएको चाहिँ कति छ? थोरै छ। व्यवस्था, मेरो प्रजा व्यवस्था ज्ञानले नष्ट भएको छ। यो सन्दर्भमा हामी भन्छौँ नष्ट भएको छ, मान्छेहरू तितर बितर भएको छ, मान्छेहरूलाई प्रभुको ज्ञान छैन। र म त भन्छु, एकजना विद्वानले भन्छ, we are killing more souls than anyone else in the world. क्रिस्चियनहरू, क्रिस्चियन अगुवाहरू, क्रिस्चियन पास्टरहरूले यति धेरै आत्माहरू मारेका छन् जुन आत्माहरूलाई न सतावटले मारेको छ, न खेदोले मारेको छ, न अनिकालले मारेको छ। We have driven more people out of the church than ever more before. हाम्रो मण्डलीबाट हामीले धेरै मान्छेले बाहिर धपाएका छौँ, किनकि हामीसँग मान्छेको विषयमा प्रभुबाटको ज्ञान छैन। पुजारी त त्यस्तो छ, अन्त कहाँबाट हुन्छ होइन? प्रभु पुजारी त बोलाएर भएको पुजारीहरू होइन, प्रभुको आत्माको अभिषेक पाएको व्यक्तिहरू होइन। जैसा गुरु वैसै चेला, सब लोग गया कहाँ? नरकमा ठेलम ठेला। नेपालको अवस्था यस्तै हो, यस्तै हो। पास्टरहरू, म भन्छु, म तपाईँलाई चुनौती दिन चाहन्छु। हाम्रो बिचमा बेस्ट प्रभुले कतिपय बेला हामीलाई गुड मात्रै होइन, असल कुरा मात्र, तर अति असल कुराहरू हाम्रो अगाडि आउँछ। छनौट गर्ने काम चाहिँ हाम्रो हो, छनौट गर्ने काम चाहिँ हाम्रो हो। परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको तिमीहरूले बिर्सनु हुँदैन, खबरदार। यहाँनिर इजरायलीहरूले परमेश्वरलाई बिर्सेको अवस्था हो। पास्टरहरूले प्रभुको बोलावटलाई बिर्सेको दिनमा हामी छाडा हुन्छौँ, हामी स्वेच्छाचारी बन्छौँ। प्रभुको आवाजलाई सुन्न बिर्सेको दिनमा, सुन्न भुलेको दिनमा हामी संसारको आवाज सुन्न थाल्छौँ। त्यसैले गर्दा हाम्रो मानसपटलभित्र, संसारभित्र हाम्रो मानसपटल, हाम्रो सोचाइ प्रवेश गरिकन मान्छेको जीवन ट्रान्सफर्म गर्नुपर्ने अवस्थामा संसारका धेरै कुराहरू हाम्रो मानसपटलभित्र प्रवेश गरेर हाम्रो विचारले परिवर्तन गर्छ। त्यो परिवर्तनको फलस्वरूप पत्रुसले के भन्यो? पत्रुसले के भन्यो? हामी सबैलाई थाहा छ, म माछा मार्न जान्छु। पत्रुस परिवर्तन भइहाल्यो। अनि अरूले पनि भने, अरूले पनि के भन्यो? पत्रुससँग के भन्यो? हामी पनि तपाईँसँगै आउँछौँ। त्यसैले गर्दा यहाँनिर हामीले जान्न पर्ने, बुझ्नै पर्ने कुराहरू व्यवस्थाको पुस्तक 6 अध्यायको हामीले 12 पदमा हेऱ्यौँ भने यो पढ्न जरुरी छ ठान्छु म, र हामी सबैजना मिलेर हामीहरू पढ्छौँ। व्यवस्थाको पुस्तक 6 अध्यायको 12 पद हामी सँगै मिलिकन पढ्नेछौँ। समय सन्दर्भलाई यो विचार गरिदिनु तपाईँहरूको अगाडि। होसियार, and then starts exclamatory sign. होसियार, यो साइन होसियार अङ्ग्रेजीमा लेखेको छैन, होसियार तिमीहरूलाई दासत्वको घर मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। होसियार होइन, होसियार तिमीहरूलाई दासत्वको मुलुकबाट ल्याउनु हुने परमेश्वरलाई तिमीहरूले भुल्नु हुँदैन। परमेश्वरले गर्नुभएको अद्वितीय कामहरू तिमीहरूले बिर्सनु हुँदैन, बिर्सनु हुँदैन। भजन सङ्ग्रहको 106 अध्यायको 21 पदमा तपाईँले त्यहाँ हेर्नुभयो भने पनि परमेश्वरले जे गर्नुभयो त्यसलाई तिमीहरूले बिर्सनु हुँदैन, बिर्सनु हुँदैन। जेरेमिया 13 अध्यायको 25 पदमा हामीले हेऱ्यौँ भने, हामीले हेऱ्यौँ भने यिर्मया 13 अध्यायको 25 पदमा तपाईँको अगाडि यिर्मया 13 अध्यायको 25 पदमा, तेरो हिस्सा मैले ठहराएको तेरो भाग यही हो, परमप्रभु भन्नुहुन्छ, किनभने तैँले मलाई बिर्सेको छस् र झुटतिर भरोसो राखेको छस्। होशे 4:6 प्रकट होशेबाट प्रभु बोल्नुको कारण तिमीले झुटतिर त्यागेको छौ, तिमी बाल देवतातिर पुजेका छौ। सब कुराहरू हेर्दाखेरि बिलिभिङ इन अदर गड्स, अरू कुरातिर विश्वास गर्नु दोस्रो कुरो। तेस्रो कुरो हामीले हेर्नु होशे 2 अध्यायको 13 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ तिमीहरूले अरू देवतातिर गएको कारणले गर्दा होशे 2:13 पदमा यसले भन्छ, बाल देवताहरूको चाडमा धूप हालेको निम्ति म त्यसलाई दण्ड दिनेछु। त्यस बेला त्यो नत्था र गहना पहिरेर आफ्ना प्रेमिका पछि पछि गर्दथे, जाँदथे र मलाई बिर्सेकी थिए, परमप्रभु भन्नुहुन्छ। इजरायलको असल वर्णन हो यो, राष्ट्र मानिसहरूको वर्णन हो, प्रभुको मानिसहरूको वर्णन हो यो। होशेद्वारा प्रभु बोल्नु भएको बाल देवताहरूको चाडमा धूप हालेको निम्ति म त्यसलाई दण्ड दिनेछु। त्यस बेला त्यो नत्था र गहना पहिरेर आफ्ना प्रेमिका पछि पछि जाँदथे र मलाई बिर्सेकी थिए, परमप्रभु भन्नुहुन्छ। अनि आज होशेको पुस्तक नै किन समय सन्दर्भ जरुरी छ? नेपालको मण्डलीहरूमा अहिले फुट छ। नेपालको मण्डलीभित्र झैँ झगडा छ, पैसाको निम्ति, पोजिसनको निम्ति, सम्पत्तिको निम्ति, सम्प्रदायको निम्ति, पेट भर्नको निम्ति धेरै हदसम्म झैँ झगडा छ, टसल छ। यो बिचमा हामी सेवा गरिराखेका छौँ प्रभुको। त्यसैले अघि मैले तपाईँलाई यो सुरु गर्नुभन्दा अगाडि यो सबैलाई अनुरोध गरेँ, हामी र हाम्रो समुदाय, हाम्रो अँगालो यति ठुलो हुनु पर्यो, यति हुनु पर्यो। तर धेरै पटक हाम्रो बिचमा हामी सबै कुराहरू उल्टो पाल्टो प्रकारले हेर्ने गर्छौँ। तपाईँको अगाडि म एक दुई खण्ड अरू पनि पढ्छु एकछिन पछाडि। अनि एकपटक तपाईँहरूले धेरैपटक यो सायद सुन्नु सक्नुभयो यो उदाहरण मैले हाम्रो एकजना पास्टर बाबाले सिकेको कुरा हो। जङ्गबहादुर तपाईँहरूलाई थाहा छ, जङ्गबहादुरले अङ्ग्रेजी आउँदैन थियो अरे जङ्गबहादुरलाई। जङ्गबहादुरले एक बिहानै अङ्ग्रेजी पत्रिका पढ्न थालेको रहेछ अरे, सुन्नुहोस् है, जङ्गबहादुरले। अनि घरमा काम गर्ने नोकरले चिया लिएर आयो, कुर्सीमा बसेको जङ्गबहादुर। अनि जङ्गबहादुरले के गरेर पढेछ अरे भन्दा, अब यो त सुल्टो हो, अङ्ग्रेजी पत्रको माथिको टाइटल चाहिँ मुन्तिर, मुन्तिर चाहिँ माथितिर गरेर हेरिरहेको छ अरे क्या यसरी। अनि चिया ल्याउने नोकरले भनेछ अरे, महाराज हजुरले पत्रिका उल्टो पढ्दै हुनुहुन्छ भनेछ अरे क्या। चिया ल्याउने नोकरले भनेछ, तपाईँले पत्रिका उल्टो पढ्दै हुनुहुन्छ भनेछ अरे। अनि जङ्गबहादुरले भनेछ, धत मूर्ख, जान्ने मान्छेले उल्टो पनि पढ्छ सुल्टो पनि पढ्छ भनेछ। कुरो बुझ्नुहुन्छ? झट अब जान्ने मान्छेले के हो, उल्टो पनि पढ्छ रे सुल्टो पनि पढ्छ रे, राजाको उत्तर हो। धेरै पटक मण्डलीभित्र पनि यही भएको छ। प्रभुले दिनुभएको मापदण्ड, प्रभुले बोलाउनु भएको एउटा प्रभुको स्वच्छ बोलावट धेरै पटक थाहा नपाएको कारणले गर्दा मण्डलीहरूभित्र भूकम्प कति सालमा, 15 सालमा नि त भूकम्प आएको, 2015 सालमा दुईचोटि भूकम्प आयो। हामी धेरै पटक मण्डलीभित्र चाहिँ भूकम्प आएको छ। पहिला आएको चाहिँ भूकम्प हो, मण्डलीमा चाहिँ पटक पटक परकम्प आउँछ। सुन्नुहोस् न, होइन, परकम्प आउँछ। डिकन रिसायो भने परकम्प आइहाल्यो, एल्डर रिसायो भने परकम्प आइहाल्यो, दुई चारजना मान्छे भागेर गयो भने चर्च छोडेको भने परकम्प आइहाल्यो, होइन? अनि पास्टरले ठुल्ठुलो स्वरले माथिबाट प्रचार गर्यो भने परकम्प आइहाल्यो। अनि त्यस्तै छ। अनि प्रभुको वचनको खेलाँची धेरै पटक वचनको अभाव, ज्ञानको अभावले गर्दा हामी भन्न सक्दैनौँ म यो बुझ्दिनँ, मलाई सिकाउनुहोस्।
हाम्रो पूर्वीय संस्कारमा यस्तो खालको नमिठो चिज छ,
उखानै त्यस्तो छ हाम्रो, आमाभन्दा छोरी जान्ने हुँदो रहेछ भन्छ। सिक्ने कुराहरू, if you don't know something सोध्नु सक्नुहुन्छ। होइन, अर्को पनि कुरा छ नि, सधैँ सधैँ हामी चाहन्छौँ अरू हाम्रोमा आओस्, हाम्रोमा सिक्न आओस्, हाम्रोमा सिक्न आओस्, हामीलाई सोध्न आओस्, सबै त्यही चाहन्छ नि। उखान कस्तो छ त्यो विषयमा हाम्रो उखान, म केपी ओली होइन फेरि, उखान के हो? मानवभित्र पाथी अट्ने कि पाथीभित्र मानव अट्ने हो? सोच्नुहोस् त एकचोटि। के हो त्यसको अर्थ? सधैँ सधैँ ठुलो मान्छे भएको ठाउँमा सानो मान्छे के गर्नु पर्यो? जानु पर्यो, झुक्नु पर्यो। झुक्नु पर्यो। अहिले हाम्रो थाहा छ, प्रभुले हामीलाई नम्र हुनु भनेको छ, सिक्नु भनेको छ, त्यो ठिक छ, ठिक छ हामीलाई। तर हामी मानवभित्र हाँक्नको लागि, अबको मण्डली हाँक्नको लागि हामीलाई इन्टेलेक्चुअली, एकाडेमिकली र वेल इक्विप भएको मान्छे चाहिन्छ। चुनौती छ मण्डली। 10 वर्ष अगाडि, 20 वर्ष अगाडि घर घर घुमेर प्रभुलाई प्रचारौँ भन्ने बेला पनि छ, हामी त्यो गर्न पनि पर्छ। तर समय सन्दर्भ, देशकाल परिस्थिति धेरै परिवर्तन भइसकेको छ। भनाइको अर्थ छोरीभन्दा आमाको अर्थ जेठोले पनि जेठोको जस्तै व्यवहार गर्नु पर्यो, तर एसाउ बन्नु भएन। एउटा बोल सुपको लागि भोकको झोकमा ज्येष्ठ अधिकारलाई गुमाउनु हुँदैन। आज ब्याप्टिस्टसँग भएको, मेथोडिस्टसँग भएको, एङ्ग्लिकनसँग समयको पाबन्दीले गर्दा म तपाईँको अगाडि सबै बताउन सकिनँ, तर मेरो हृदयको कुना कुनादेखि आएको चित्कार हो यो। मेरो रगत कण कणबाट निस्केको एउटा आवाज हो यो। मेरो रगतको नसा नसामा रहेको एउटा जलन हो यो कि हामी अब अरूको बैशाखीमा हिँड्नु छोड्नुपर्छ र हामी एउटा वेल डिग्निफाइड, इज्जतले भरिएको मण्डली, इज्जतले भरिएको सेवाले भरिएको सङ्गतिको रूपमा हामी जिउन पर्छ। हाम्रो बाहिर समाजले, कानुनले, देशले हामीलाई लागेको लान्छनाको हिलो पुस्दै जानुपर्छ। हामीले लागेको लान्छना हामी सबैलाई थाहा छ त्यो के हो, विचार के हो। त्यसले गर्दा हामीभित्र त्यो मन होस् जुन मन ख्रिस्ट येशूमा थियो। अनि प्रार्थना गरौँ कि आगामी दिनहरू, आगामी वर्षहरू हाम्रो निम्ति एउटा असल वर्ष भएको होस्। अनि हामी चाहन्छौँ अर्को वर्षको मध्यमाञ्चल या प्रदेश नम्बर 3 को आज यहाँ थुप्रै मान्छेहरू छैन, हाम्रो यहाँ